ल फुलकुचिक ब हेरौँ है त। एक लाइन लेखौँ है, के लेख्नु पर्यो भने नि थोङ्साको दा हटाएपछि बाँकी रहेको केमा अगानको अन्त्यमा ब बाँकी छ र पछाडि केबाट अबाट भवेल साउन्डबाट रहेछ है त, अबाट व्याकरण सुरु हुँदै छ भने थोङ्साको दा हटाएपछि बाँकी रहेको अगानको अन्त्यमा ब बाँकी छ र पछाडि अबाट, अब अबाट भनेको त्यो उ पनि हुनसक्छ, इ पनि हुनसक्छ, अ पनि हुनसक्छ, ओ पनि हुनसक्छ, बाट व्याकरण सुरु हुँदैछ भने यहाँ एक नम्बरमा के गर्ने रहेछ, बलाई उ बनाइन्छ। ल पहिलो चिज चाहिँ के गर्ने रहेछ, बलाई उ बनाउने रहेछ। तल चाहिँ ब लेखिएको हुन्थ्यो, त्यो बलाई हटाउने, जस्तै दलाई र बनाइन्छ भने जस्तो बलाई चाहिँ उ बनाउने रहेछ। यहाँ दुई नम्बरमा चाहिँ एउटा थोप्ता भन्ने शब्द छ, थोप्ता, र एउटा चाहिँ खोप्ता पनि भन्छ। यो खोप्ता चाहिँ उ र अ दुइटै बन्दो रहेछ है त। थोप्ता र खोप्ताको केलाई बलाई ओ बनाइन्छ। ल यस्तो रहेछ। अरू सबै बलाई चाहिँ उ बनाइँदो रहेछ। एउटा यो थोप्ता भनेको सहयोग गर्नु, खोप्ता भनेको सुन्दर हुनु, यो दुईवटाको बलाई चाहिँ ओ बनाइन्छ भनेर यस्तै लेख्नु पर्दो रहेछ।
दुईटा मात्रै
नियम दुईटा मात्रै लेखौँ हुन्छ, अरू कुराहरू तपाईँहरूले बुझ्नुभएको छ।
नानी नानी, दुईटालाई मात्रै ओ बनाउने भन्नु खोजेको।
यो दुईटालाई मात्रै ओ बनाउने, दुईटालाई मात्रै ओ बनाउने। त्यो खोप्ताको त अझ ओ पनि ऊ पनि हुँदो रहेछ, ऊ पनि भेटिएको थियो एउटा, तर हामीलाई चाहिँ ओ बनाएर पढ्यो भने सजिलो हुन्छ। यो दुईटाको बलाई चाहिँ ओ बनाउने, अरू जति भए जति जम्मै बलाई चाहिँ ऊ बनाउने रहेछ। अब त्यसपछि चाहिँ यहाँ मैले नलेखे पनि तपाईँहरू जान्नुहुन्छ, यहाँ नियमै नलेखे पनि तपाईँहरू जान्नुहुन्छ, किनभने यो ऊ आएपछि पछाडि के प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले देख्दै जान्नुहुन्छ। त्यो भएर मैले अहिले यति लेखेँ, जानिएन र कन्फ्युज भयो भने अरू थप कुराहरू मैले लेखिदिन्छु है त। ल त्यसो हो भने यहाँ एकचोटि उदाहरणमा हेरौँ है त, के भन्छ, पछाडि चाहिँ केबाट आयो भने अबाट व्याकरण सुरु भयो भने अगाडिको बलाई उ बनाइन्छ, अनि यो थोप्ता र खोप्ताको बलाई चाहिँ ओ बनाइन्छ। अब अरू कुराहरू तपाईँले जान्नु भएन भने म अरू फेरि लेखिदिन्छु, तर जान्नुहुन्छ है त। थोङ्सा, थोङ्सा भनेको क्रिया। कस्ता खालका क्रिया चाहियो भने जसको दा हटाएपछि अन्तिममा ब बाँकी भएका क्रियाहरू चाहियो। ल के के हुन्छ, सबभन्दा पहिला मेप्ताबाट जाउँ है त। मेप्ता भनेको नि पिरो हुनु। अर्को मुगप्ताबाट जाउँ है त। मुगप्ता, मुगप्ता भनेको नि गरुङ्गो हुनु। अनि त्यसपछि त्यो थोप्ता एउटा लेखौँ है त। थोप्ता भनेको सहयोग गर्नु। अरू थुप्रै हुन्छन्, अहिले म लेखिदिउँला, अहिले तपाईँहरूलाई घरमा गर्नको लागि म लेखिदिन्छु है त। ल यस्ता खालको थोङ्सा रहेछ। अब यिनीहरूको अगान चाहिँ के हुन्छ होला, अगान, अगान भनेको धातु। दा हटाएपछि के बाँकी छ, मेप बाँकी छ। मुगप्तामा दा हटाएपछि मुगप बाँकी छ। अनि थोप्तामा ब दा हटाएपछि थोप बाँकी छ। पछाडि के आयो भने परिवर्तन गर्ने भनेको भवेल साउन्डबाट व्याकरण सुरु भयो भने प्रयोग गर्ने भन्छ। जस्तै भवेल साउन्ड भनेको एउटा चाहिँ यो अयो अथवा आयो हुन सक्छ। अयो आयोले के भन्छ, छ, छु, छिन, नुहुन्छ भन्छ, अयो आयो। अथवा यस्तो पनि हुन्छ नि त, असयो अनि पछाडि चाहिँ आशयो। असयो आशयले के भन्छ होला, थियो भन्छ है त। पास्टमा छ, थियो भन्दो रहेछ। एउटा यहाँ व्याकरण प्रयोग गरौँ त, म्यन र उम्यन भन्दो रहेछ है त।
नयाँ साथीहरूलाई यसले चाहिँ यो भने भन्छ। हुन्छ, यो नपढेको चिज छ, के रहेछ? म्यान अथवा उम्यान, नपढेको चिज हो। यसले चाहिँ के भन्छ भने यो भने भन्छ, यो भने भन्छ। यसको बारेमा हामी पछि पढ्छौँ, अहिले चाहिँ लेख्नु होला। यो म्यान उम्यान, अब यो कसरी प्रयोग गर्ने? कन्सोनेन्ट इन्डिङ छ अगाडि भने उम्यान, भवेल इन्डिङ छ भने म्यान प्रयोग गरिन्छ। ल, यस्तो म्यान उम्यानले यो भने भन्दो रहेछ। लास्टमा एउटा चाहिँ बनिदा र बनिदा सुम्निदा लेखौँ है त। बनिदा अथवा सुम्निदा प्रयोग गरेर यसरी लेखेर हेरौँ। ल, अब आफैले बनाउनु पर्यो। हेर्नु त के गर्ने भन्छ, माथिको लाइनमा एकचोटि फेरि हेरौँ है त। के भन्छ भने थोङ्साको दा हटाएपछि बाँकी रहेको, थोङ्सा भनेको मेप्ता हो नि त है, यसको दा हटाएपछि बाँकी रहेको अगानको अन्त्यमा, बाँकी रहेको अगान भनेको नि दा हटाएपछि के बाँकी हुन्छ? मेप बाँकी हुन्छ। त्यो मेपको अन्तिम अक्षर चाहिँ ब बाँकी छ नि त है, अन्तिम अक्षरमा ब बाँकी छ र पछाडि चाहिँ के रहेछ? अबाट व्याकरण सुरु हुँदैछ भने अयो आयोमा अ छ कि छैन? छ नि। अनि असय आशयमा अ छ कि छैन? छ। अनि अर्को यहाँ म्यान उम्यान, यो दुईटा मध्ये एउटामा भए हुन्छ नि त है। यहाँ उ सुरु भएको छ कि छैन होला? त्यसमाथि यो बमा चाहिँ के हुन्छ? कन्सोनेन्ट इन्डिङ छ नि त है। कन्सोनेन्ट इन्डिङ भयो भने यो उम्यान नै प्रयोग गर्नुपर्छ। त्यो भएर यसको पछाडि अबाट भवेलबाट व्याकरण सुरु भयो कि भएन त? भयो भने यस्तो कन्डिसनमा चाहिँ के गर्ने अरे भने बलाई उ बनाइन्छ, बलाई चाहिँ उ बनाउने। यहाँ पछाडि बनिदा सुम्निदा चाहिँ किन लेखेको? अबाट व्याकरण सुरु भएन भने चाहिँ के गर्ने त? सबैमा अबाटै सुरु हुन्छ व्याकरण भन्ने त छैन। अबाट भएन भने चाहिँ नर्मल्ली प्रयोग गर्न सकिन्छ भनेर देखाउनको लागि मात्र लेखेको है त। ल यहाँनिर जाउँ एकचोटि है। मेप्ताको पछाडि अ आबाट व्याकरण सुरु हुँदैछ कि छैन? छ। छ भने बलाई के बनाउने? उ बनाउने भनेको नि त है। के लेख्नु पर्यो यहाँ हेर्नु त, मे बलाई चाहिँ हटाएर के बनाउने? उ। अब त्यहाँनिर त्यसरी लेख्न मिल्छ होला?
मिल्दैन।
एकचोटि हेर्नु त, त्यो मिल्छ त्यसरी लेख्न?
मिल्दैन।
अब गर्ने भनेको त यही भनेको नि त होइन। गर्ने चाहिँ बलाई हटाएर उ बनाउने भनेको। अब एकचोटि हामीले बेसिक पढेको चिजमा जानु पर्यो नि। आधा अक्षर सधैँ के को हुन्छ? कन्सोनेन्टको मात्रै हुन्छ, हुन्छ। अनि त्यही कन्सोनेन्ट चाहिँ आधा अक्षर चाहिएको ठाउँभन्दा अगाडिको अक्षरको मुनि लेखिन्छ। हामीले फाछिम पढ्ने बेलामा त्यही पढेको छ नि त होइन। जसले पढ्नु भएको छैन मसँग बाहिर त पढेरै आउनुभएको होला, नत्र यहाँसम्म कसरी आइन्छ र होइन। जस्तै कसको लेख्नु पर्यो भने कोरियनले कसरी लेख्छ अरे भने क लेख्छ, अनि जुन ठाउँमा आधा अक्षर चाहिने हो त्यसलाई चाहिँ अघिल्लो अक्षरको मुनि, यस्तो हुन्छ नि त कोरियनहरूको कसको होइन त। तर यो स चाहिँ सधैँ के हुनुपर्छ? कन्सोनेन्ट हुनुपर्छ। यहाँ भवेल साउन्ड आधा अक्षर हुन्छ हाम्रो नेपालीमा हुन्छ त? अ आ इ आधा अक्षर लागेको कुनै एउटा शब्द भन्नु त मलाई। आमा, उखु, इनार, यीमध्ये कुनै आधा अक्षर छ अ आ इ को? भवेल साउन्डको कुनै आधा अक्षरै हुँदैन। सधैँ आधा अक्षर के को मात्रै हुन्छ? कन्सोनेन्टको। अनि आधा अक्षर मात्रै तल लेखिन्छ नि त। भनेपछि यो उ चाहिँ आधा अक्षर होइन, फुल अक्षर हो। फुल अक्षर हो भने तल लेख्न पाइन्छ त? पाइँदैन। पाइँदैन भने के गर्ने? पछाडि लगेर लेख्ने। जब भवेल साउन्ड छ त्यो आधा अक्षर होइन भनेदेखि चाहिँ यसलाई के गर्नुपर्छ? पछाडि लगेर लेख्नुपर्छ। भनेको यो बलाई उ बनाएपछि कहाँ लगेर लेख्ने रहेछ? यहाँ लेख्ने रहेछ भन्नु खोजेको, बुझिन्छ त? फेरि एकचोटि है त। ल थप्ता आयो भने के हुन्छ होला? थप्ता आयो भने, थप्ता भनेको गर्मी हुनु। यहाँ अयो आयो जोड्नु पर्यो भने के लेख्ने? दा हटाएपछि थप बाँकी हुँदो रहेछ। अब सबभन्दा पहिलो लाइनले के भन्छ? बलाई उ बनाइन्छ। अब बलाई उ बनाउने भनेको त यहीँको बलाई चाहिँ निकालेर के गर्ने हो? यहीँको बलाई निकालेर उ बनाउने भनेको। तर भवेल साउन्ड यहाँ लेख्न पाइँदैन नि त, पाइन्छ त? त्यो भएर यसलाई चाहिँ के गर्ने? पछाडि लगेर लेख्ने, थौ यसो गर्ने भनेको है त। अब यहाँनिर अब यति लेखिसकेपछि पछाडि यहाँ के छ? अयो आयो, यहाँ त दुईटा मात्रै लेखेको, ययो र हेयो पनि छ हैन। इन्फर्मल वाक्यलाई अन्त्य गर्नको लागि चारवटा छन् नि त है, अयो आयो ययो हेयो। अब के लेख्ने त? अब के लेख्ने भन्ने कुरा चाहिँ यो फेउदालाई एकचोटि हेर्नु त। फेउदा भने के गर्नु? सिक्नुलाई इन्फर्मल बनाउनु पर्यो भने, जस्तै फर्मल बनाउनु पर्यो भने चाहिँ फेउदालाई के गर्नुहुन्छ? फेउम निदा गर्नुहुन्छ, सिक्छु भनेर। यसलाई इन्फर्मल बनाउनु पर्यो भने यो लाइट भवेल हो त? होइन नि। लाइट भवेल भए पो आयो प्रयोग गर्ने त होइन। यो डार्क भवेल हो भने के प्रयोग गरिन्छ? अयो प्रयोग गरिन्छ। अब फे उ अयो यसरी लेख्ने हो त? होइन। त्यसको लागि फेरि कहाँ जानु पर्यो? यो सदामा जानु त एकचोटि। सदा भने के गर्नु? उभिनु। यसको पछाडि अयो प्रयोग गर्नु पर्यो भने के लेख्नुहुन्छ? स अ यो हो त।
दुईवटा अ सँगै छ, त्यो भएर के मात्रै गर्ने? एउटा मात्रै अयो गरिन्छ नि त हैन? हो। अर्को जुदालाई एकचोटि हेर्नुहोस् त, जुदाको पछाडि दिन्छु भन्नु पर्यो भने के लेखिन्छ? जु अयो। यो जु र अलाई के गरिन्छ होला? एकैचोटि ज्वयो गरिन्छ नि त है। त्यसै गरी यहाँ उको पछाडि चाहिँ अयो जोड्नु पर्यो भने के लेख्नुपर्छ होला? यसो गर्नुपर्छ भनेको, बुझिन्छ? मेवयो कसरी भएको रहेछ? पहिला बलाई उ गरेको रहेछ, अनि उ गरेपछि लाइट भवेल लाग्ने सम्भावना छ त? लाइट भवेल जस्तै आयो लेख्नको लागि चाहिँ के चाहिन्थ्यो? कि आमा कि चाहिँ ओमा भवेल इन अन्त्य भएको भए चाहिँ यसको पछाडि के गरिन्छ? आयो जोडिन्छ। जस्तै फोदा आयो भने के लेखिन्छ?
Why?
क्वायो गरिन्छ नि त हैन? तर यो त लाइट भवेल होइन नि त, डार्क भवेल हो। डार्क भवेल भयो भने के गर्नुपर्छ? अयो प्रयोग गर्नु पर्यो। अनि अयो प्रयोग गरेपछि यहाँ उ र अ चाहिँ सँगै जोडेर लेख्न सकिन्छ, त्यो भएर मेवयो लेख्नुपर्छ भनेको, बुझिन्छ? ल अब मेवयोको मिनिङ चाहिँ के भयो त त्यो? अब पिरो छ, पिरो छिन्, पिरो हुनुहुन्छ हो त? होइन नि। क्वालिटी भर्बलाई चाहिँ के मात्रै भनिन्छ? छ मात्रै गरिन्छ। यसले के भन्छ? पिरो छ। यहाँ एकचोटि जाऊँ न, यही हो नि त है। मेप्ता, मेप्ताको पछाडि भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ कि छैन? छ नि त है। असय आशय भनेको त थियो भन्नलाई प्रयोग गर्ने कुरा हो। भवेल साउन्डमा व्याकरण सुरु हुँदैछ? छ। छ भनेपछि चाहिँ के गर्ने? बलाई उ बनाउने। अब यो असय कि आशय हो? यहाँ अयो हुन्छ भने त यहाँ पनि असय हुन्छ होला नि त। अनि पछाडि लेख्ने तरिका फेरि छुट्टै हो त? होइन। के गर्ने? यो अस गरिन्छ, मेवस। जस्तै खाताको पछाडि आशय प्रयोग गर्नु पर्यो भने, खासय प्रयोग गर्नु पर्यो भने यसरी खासय लेखिन्छ त? लेखिन्न। के गरिन्छ? खाताको पछाडि सिधै यसरी खास अयो गरिन्छ भनेको नि हैन। त्यसै गरी यसलाई के गरिँदो रहेछ? मेवस। अनि पछाडि अब थियो पास्टमा त सधैँ के हो? अयो नै लाग्छ। यसले के भन्छ होला? पिरो थियो। हिजो खाएको खाना कस्तो थियो? पिरो थियो, मेवसयो भन्नुपर्दो रहेछ। यहाँ एकचोटि आउनुहोस्, म्यान उम्यान, यसमा पनि भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ नि। यहाँ माथि यो अ आबाट व्याकरण सुरु भएको भए भनेको लेखेको हो त। कुनै पनि भवेल साउन्डबाट सुरु भयो भने चाहिँ बलाई उ बनाउनु पर्दो रहेछ नि त हैन। यसलाई एकचोटि हेर्नुहोस् त के हुँदैछ। मेप्ताको पछाडि के लेख्ने? मे, बलाई चाहिँ के बनाउनु पर्यो? उ। अब फेरि यहाँनिर गम्भीर कुरा आयो। अघिसम्म चाहिँ के थियो होला? मेप थियो, मेप थियो। मेप हुँदाखेरि यो केमा इन्डिङ छ? कन्सोनेन्टमा इन्डिङ छ नि त है। अनि त्यसको पछाडि चाहिँ के गरिन्थ्यो होला? उम्यान गरिन्थ्यो होला नि त हैन। कन्सोनेन्ट हुँदा पो उम्यानमा प्रयोग गर्ने त। अब बलाई त हामीले के बनाइसक्यो? उ। अब कन्सोनेन्ट इन्डिङ हो त? होइन। अब फेउदालाई के गर्नुहुन्छ? जस्तै सिक्यो भने भन्नु पर्यो भने के लेख्नुहुन्छ? फे उ। यो र त्यसको कन्डिसन एउटै हो कि नि त? हो नि त है। अब फेउ भयो भने उम्यान गर्नुहुन्छ त पछाडि फेरि यो भवेलमा इन्डिङ भयो भने के गर्ने? म्यान। नपढेको साथीहरूलाई हुन्छ, यो पहिला नपढेको साथीहरूलाई हेर्नुहोस् त, म्यान र उम्यानले के भन्दो रहेछ? यो भने भन्दो रहेछ। त्यो हामीले पढ्न बाँकी छ, हामी पढ्छौँ है त। कन्डिसन यस्तो अवस्थामा प्रयोग गरिन्छ भनेर पढ्न बाँकी छ। प्रयोग गर्ने तरिका चाहिँ के रहेछ? कन्सोनेन्टमा इन्डिङ छ भने उम्यान, भवेलमा इन्डिङ छ भने म्यान। खाना भनेको जानु, गयो भने भन्नु पर्यो भने के लेख्ने रहेछ? खाम्यान। मक्ता भनेको नि खानु, खायो भने अगाइन्छ भन्न पाइन्छ होला नि त हैन। के लेख्ने रहेछ? म उम्यान गर्ने रहेछ। अब यहाँ चाहिँ हामीले के बनाइयो? मेप्तालाई मे उ बनाइसक्यो, बलाई चाहिँ उ बनाइयो। अब कन्सोनेन्टमा इन्डिङ छ त? छैन। केमा इन्डिङ छ? भवेल। अब भवेलमा इन्डिङ छ भने उम्यान लेख्ने कि म्यान लेख्ने? म्यान। के हुँदो रहेछ? फेउ म्यान हुँदो रहेछ। बुझिन्छ त? ल फेउ मेउ म्यान के भयो भने पिरो भयो भने भन्न खोजेको है त। ल त्यसरी चाहिँ मेउ म्यान हुँदो रहेछ। यहाँ एकचोटि हेर्नुहोस् त के हो यो? मेप्ता छ, पछाडि के आउँदैछ? बनिदा अथवा सुम्निदा आउँदैछ। उ त्यो गोलो छ त, यहाँ अको साउन्ड छ त पछाडिको जोडिन आएको व्याकरणमा? छैन। छैन भने बलाई चलाइरहनु पर्छ? पर्दैन। बलाई केही चलाउनै पर्दैन। यो कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्टको व्याकरण भनेको सुम्निदा। के हुँदो रहेछ? मेप सुम्निदा। कस्तो छ? पिरो छ। किनभने यो बनिदा सुम्निदाले के भन्छ? छ छु छिन भन्छ। त्यो भएर मेप सुम्निदा भनेको पिरो छ रहेछ। यहाँ एकचोटि हेर्नुहोस् त, मुगप्ताको के हुन्छ होला? मुग वयो, बलाई उ बनाउने वयो। यहाँ एकचोटि हेर्नुहोस् त, मुग मुग मुगवस्सयो कस्तो थियो? गरुङ्गो थियो। मुग उम्यान कस्तो भयो भने? गरुङ्गो भयो भने। यो थोप्ताको बारेमा एकचोटि हेरौँ अनि तपाईँहरू लेख्नु होला है त। यहाँ थोप्तालाई एकचोटि हेर्नु पऱ्यो है त। थोप्ता दा हटाएपछि के बाँकी छ?
थोप पछाडिको व्याकरणमा के आउँदैछ? अयो आयो, अयो आयो व्याकरण आउँदैछ भने बलाई चाहिँ हटाएर के बनाउने अरे? बलाई हटाएर माथि चाहिँ के भनेको छ? थोप्ता र खोप्ता दुईवटाको बलाई चाहिँ ओ बनाइन्छ।
ओ
ओ यहाँ तल लेख्न मिल्छ त?
मिल्दैन।
ऊ चाहिँ लेख्न नमिल्ने, ओ चाहिँ लेख्न मिल्ने भन्ने त हुँदैन। ओलाई के गर्नुपर्छ? यहाँ लेख्नु पर्दो रहेछ। अब फरक कुरा कहाँनिर आउँदो रहेछ भने यो ऊ चाहिँ डार्क भवेल हो, यो ओ चाहिँ लाइट भवेल हो। डार्क भवेल भएको भएर अबाट व्याकरण सुरु गरेको, यो लाइट भएको भएर लाइट भवेल आबाट व्याकरण सुरु गर्नु पर्यो। के हुँदो रहेछ? सहयोग गर्छु भनेको नि होइन। त अब पास्टमा भयो भने चाहिँ थोवासयो हुँदो रहेछ, सहयोग गरेको थिएँ। सहयोग गर्यो भने के हुँदो रहेछ?
वुमेन।
थोवाम्यान भन्दो रहेछ है त। हुन्छ, सहयोग गर्यो भने हुँदो रहेछ
वा वुमेन होइन सर।
होइन। थो उम्यान पनि हुन्छ, जस्तै खोप्ता र थोप्तामा यो म्यान उम्यानमा एउटा दुईटा त्यस्तो मिनिङ फरक हुन्छ है त। जस्तै खोप्ताको पनि खो उम्यान पनि गर्छ हुन्छ, अनि खो ओम्यान पनि गर्छ।
वामेन।
ए यो चाहिँ सरी है त, थो ओम्यान है त। किन त्यस्तो भएको?
यताको त पासमा थियो नि त।
यहाँनिर चाहिँ के थियो भने थो ओ, म कन्फ्युज भएछ है त। म्यान किन होला? किनभने यसको व्याकरण नै के हो? म्यान र उम्यान हो है त।
हे मात्रै हो।
हुन्छ, अ आएको व्याकरण नै होइन नि त है। अ आएको व्याकरण चाहिँ अगाडिको अयो आयो र असयो आशयो। अनि थो वा हादा भनेको चाहिँ सहयोग गर्नु भन्ने अर्थमा चाहिँ थो वा हादा। जस्तै अ आ य हे हादा जोड्यो भने चाहिँ के हुन्छ होला यसमा? ल अ आ य हे अनि पछाडि चाहिँ हादा। यो अ आ य ले इ भन्छ, जुदा आयो भने दिनु भन्छ, हादा आयो भने गर्नु भन्छ।
थोवा आधा हुने
अनि यो थोप्ताबाट के बनेको?
थोवा ए भने थोवा ए हो।
थो अनि त्यो ओ चाहिँ आ यस्तो भएको हो, अनि थोवा हादा भएको है त।
वा हे हे
थोवा हादा भनेको सहयोग गर्नु, यी गर्नु भन्ने व्याकरणमा चाहिँ त्यसरी प्रयोग गरेको है त। नत्र थो उम्यान भनेको, थो उम्यान भनेको सहयोगी भयो भने भन्ने बुझिन्छ। अर्को थोप्ताको पछाडि थोप सुम्निदा गऱ्यो भने यसमा भवेल साउन्ड नै आएको छैन, सिधै सहयोग गर्छु भन्ने शब्द बुझिन्छ। ल केही छ यहाँ वर्डहरू लेखिदिन्छु, एकचोटि बनाएर हेर्नुहोस् है त।
सर, छायुरोप्ताको बनाउनु।
छायुरोप्ता, ल छायुरोप्ता भनेको स्वतन्त्र हुनु, सहयोग गर्नु। ल के के हुँदो रहेछ? ल छायुरोप्ताबाटै जाउँ है त। छायुरोप्ता, छायुरोप्ता स्वतन्त्र हुनु। ल कादारोप्ता भन्ने पनि छ नि एउटा, गाह्रो हुनु, कठिन हुनु। खाक्काप्ता, खाक्काप्ता भनेको नजिक हुनु। छुप्ता, छुप्ता भनेको जाडो हुनु, चिसो हुनु। अदुप्ता, अदुप्ता भनेको अँध्यारो हुनु। ल अदुप्ता भनेको अँध्यारो हुनु। छायुरोप्ता, छायुरोप्ता अँध्यारो हुनु। आरुमदाप्ता भनिन्छ रमणीय हुनु, रमणीय, रमणीय हुनु। अनि असाध्यै धेरै सुन्दर छ भने पनि आरुमदाप्ता प्रयोग गर्न सकिन्छ। ल छायुरोप्ताको कसले बनाइदिनु भनेको? छायुरोप्ता एकचोटि हेर्नुहोस् त के हुन्छ होला?
रोलाई वा हुने भयो त। रोलाई वा हुने भयो।
अब सबै जस्तै बलाई त सबै, अरू त सबै के बनाउने हो? ऊ बनाउने हो नि।
छायो
के हुन्छ होला?
वा छायो रोवायो हुने भयो।
छायुरो। अनि बलाई के बनाउने?
वायो हुने।
ऊ नै बनाउने हो। हुन्छ, थोप्ता र खोप्तालाई पो ओ बनाउने त है, अरू सबैलाई यो बनाउने। छायुरो वयो, छायुरो, छायुरो वयो के हुँदो रहेछ?
स्वतन्त्र
स्वतन्त्र हुनु, छायुरोप्ता, छायुरो वयो।
अनि अर्को स्वतन्त्र थियो भन्नु पर्यो भने नि रो वसयो, छाइरो वसयो, उरी छिकजाङुन छाइरो वसयो, स्वतन्त्र थियो हुन्छ। अनि यो भने भन्नु पर्यो भने छायु रो उ म्यान, स्वतन्त्र छ भने भन्छ। छायुरोप्ता, छायुरो सुन्निदा, छायुरो भयो भने भन्छ। बनाउनु त एकचोटि त्यो तिनवटा ग्रामरमा एकचोटि प्रयोग गरेर हेर्नु त यो एक दुईवटा शब्दहरू। व यो छायुरो मुगवयो, मुगप्ता मुगवयो, मुगवसयो, मुग उम्यान मुगप्सिमिदा। ठिक छ। ल कुनै एउटा बनाउनु त, त्यो मैले लेखेको भएर अरू बाहेक बनाउनु एउटा। कादरोप्ता, कादरो, कादारो वायो, कादारो वसयो, कादारो, कादारो उ खोइ त, कादारो उम्यान गर्नु है त। आनन्दजी के छ खबर? रमाइलो छ? रमाइलो त अझै होमवर्क भएको र धेरै पढाइ मभन्दा नि अगाडि गएको
त्यसपछि
हाम्रो
अर्को
दाजु भन्दै बेला 18को
सुन्दर हुन्छ। मैले बनाइदिएँ। यो यो हुँदैन सर, यो जस्तै यो दुइटै यो र यो सबै यो पनि भयो, त्यो पनि भयो भन्नु
कुन चाहिँ यो कहाँ भयो हुँदैन है त, त्यो त शब्दै फरक फरक हो नि।
त्यो होइन, मैले माथिको सोधेको यो र यो छ नि, यो चाहिँ भयो त्यसो भन्नु खोजेको चाहिँ।
ए हुँदैन हुँदैन, यो र यो भन्नु खोजेको त मिल्ने पनि छैन नि।
त्यो त मिनिङलेस हो हुन चाहिँ।
हेर्नु त, यो र यो पनि मिल्दैन नि, डबल भवेल जोड्नलाई त हुनु पऱ्यो नि त। अनि त्यसमाथि यो त अक्षरै अर्को अक्षरको भइगयो नि,
उताको पनि त्यही भन्न खोजेँ भन्थ्यो।
होइन हुँदैन। हजुर हो, कादारो हो। अब लेख्नु त, लेख्दै जानु त पहिला का
रादर वुमेन किन हुँदैन होला?
रो, अनि बलाई चाहिँ के गर्नु पर्यो?
रादर वुमेन
उ गर्नु पर्यो, उ।
मेन हुन्छ।
ऊ पनि फेरि यो यसमा
अब के को व्याकरण जोड्ने हामी? अयो आयो जोड्ने। अब अयो आयो जोड्नु पऱ्यो भने त अ जोड्नु पऱ्यो नि त है। अनि अ चाहिँ हो त्यसरी अ यो त्यसो भयो कादारो हुन्छ।
ब हटाएपछि ऊ हुने अब यो उसले यो के आउँछ मेन आउँछ कि फिमेल आउँछ?
अर्को लेख्नु त, त्योभन्दा पछाडिको अर्को व्याकरणमा प्रयोग गर्नुहोस् त।
अनि तलको छैन
खै कसरी लेख्नुभयो? आरुम दावसय भइहाल्यो, आरुम दा उम्यान। भवेल इन्डिङ भयो अनि केही सोच्नै परेन। खै तपाईँको के गर्नु, कसरी गर्नुभयो? गर्नु त गर्नु। खै कादा रु, कादा रु, कादा रुवा, यो अलि भएन यहाँ, किन भएन भन्दा है त।
आरम थाउ मेन त हुने होला नि, वुमेन।
है। अब त्यसपछि चाहिँ यो बलाई के बनाउनु भनेको?
थाउ थाहा थाउ मेन।
बलाई चाहिँ के बनाउनु भनेको? ऊ। तपाईँले चाहिँ यहाँ आएको त बको भाग खै यहाँ यो लेख्नु पऱ्यो नि त।
आरुन खावसय भन्नु यही हो त, वसय हो नि त यो।
अब चाहिँ के बनाउने? अयो आयो गर्ने, अयो आयो गर्ने हो भने यहाँ पछाडि अयो लेख्नुपर्ने हो।
आरुन खावसय हुनु पऱ्यो।
तर यो उ र अ त यसरी जोडेर लेख्न सकिन्छ नि त है। त्यसो भए कादा र अ
वसय के वसय
हुन्छ, यो पनि भएन। किन भएन? यो का दा रो यहाँसम्म त हामीलाई केही परिवर्तनै गर्नु छैन। अब चाहिँ परिवर्तन के गर्नु परेको हो? बलाई उ गर्नु परेको। अब पासमा चाहिँ अत भन्ने छ, त्यो भएर अत अनि यसरी अयो गरेको है त। कादा र अ हुन्छ। अर्को बनाउनु त एउटा हेरौँ, फेरि बनाउनु यो पनि भएन फेरि।
अवश्य पासमा त्यही त हुने हो।
कुन चाहिँ अयो आयो कादा रो
छु
भएन, किन भएन?
ठिक छ।
यो बलाई के बनाउने? उ बनाउने। यहाँ उ बनाउनु पर्छ।
त्यसो गरेर
अब ओ बनाइयो भने चाहिँ के गर्नुपर्छ? अ गर्नु। अनि असय आशयमा पनि उ बनाउनु। यो चाहिँ के होला? उ बनायो भने के हुन्छ?
ल्याउने त तिमी हो।
खोइ अक्कत्ता अक्का वयो अक्का कादारोप्ता कादा रो पहिला ओ बनाउनु पर्ने सिधा थोप्ता र खोप्ताको मात्रै ओ बनाउने, नत्र के हुन्छ? उ। अनि उ भयो भने आयो पनि आउँदैन, के आउँछ?
पुस्तका छैन
अयो आउँछ। के हुँदो रहेछ? कादा रो वयो। ल फेरि एकचोटि आउनु त बोर्डमा हेर्नु, फेरि एकचोटि बोर्डमा हेर्नु त। नजानेको साथीहरूले फेरि एकचोटि हेर्नु। ब फुल्क्यो चिकमा के हुँदो रहेछ भने नि, सबभन्दा पहिला चाहिँ थोङ्साको के हटाउने?
दास
दालाई चाहिँ के गर्नु पर्दो रहेछ?
आउने
हटाउनु पर्दो रहेछ। हटाएपछि के बाँकी हुन्छ? अगान। थोङ्साको दा हटाएपछि के बाँकी हुन्छ? अगान बाँकी हुन्छ। अब अगानको कहाँनिर ब आउनुपर्छ? अन्तिममा आउनु पर्यो नि त हैन? अन्तिममा आएको ब को पछाडि अगानमा ब आएको छ। जस्तै त्यही कादारोप्ता लेखौँ, धेरैजनाले बिगार्नु भएको रहेछ। के रहेछ? कादारोप्ता भनेको कठिन हुनु, यो आएको रहेछ। यसको पछाडि सुम्निदा आयो, सुम्निदा अथवा बनिदा आउँदैछ। केही समस्या छ?
छैन
यसलाई के परिवर्तन गर्नुपर्छ?
पर्दैन।
किनभने हामीले माथि के भनेर लेखेको छ भने यस्तो आएर पछाडि भवेल साउन्डबाट व्याकरण सुरु भयो भने मात्रै यो बलाई परिवर्तन गर्नुपर्छ हुन्छ। अब यो बलाई परिवर्तन गर्ने कुरा ओतिर दिमागबाटै हटाइदिनु, ओ हुँदैन। ओ चाहिँ एउटा के थियो? एउटा थोप्ता अनि अर्को चाहिँ खोप्ता भन्ने दुईवटा क्रियाको बलाई चाहिँ हटाउँदाखेरि यो बलाई के बनाउने? ओ बनाउने थियो। यो दुईवटा बाहेकको अरू शब्दहरूमा जानै हुँदैन। कादारोप्तामा बलाई ओ बनाउनु भयो, किन? यो त भनेकै छैन नि हामीले, छ त माथि यहाँ के लेखाएको छ स्पष्ट रूपमा भनेदेखि बलाई उ बनाइन्छ, पछाडि भवेल साउन्डबाट व्याकरण आयो भने सबै बलाई के बनाउने? उ बनाउने। अनि थोप्ता र खोप्ताको बलाई चाहिँ के बनाउने हो?
ओ
ओ बनाउने। अरू कुनैलाई पनि ओ बनाउने होइन। कादारोप्ताको बलाई के बनाउनु पर्छ होला? दा हटाउनु, यहाँ पछाडि चाहिँ अयो अथवा आयो भन्ने व्याकरण आउँदैछ भने के गर्नुपर्छ?
कादा र
यो का त्यही नै हो, यो दा पनि केही परिवर्तन गर्नुपर्ने, रलाई परिवर्तन गर्नुपर्ने छ त?
छैन र वयो
हामीले त बलाई मात्रै चेन्ज गर्ने भनेको नि। अब बलाई चाहिँ के बनाउने हो? बलाई चाहिँ उ बनाउने हो, उ बनाउने हो। यहीँ लेख्नुपर्ने, यहाँ लेख्न नमिल्ने, यो भवेल साउन्ड तल लेख्न नमिल्ने भएर मात्रै के लेखेको? माथि लेखेको। बलाई के बनाउने रहेछ? उ। कादा रो हो, कादा रो उ। अब पछाडि के हो? अयो आयो लेख्नु पर्यो। यो के मिस्टेक भयो भने यो बलाई चाहिँ ओ बनाउनु भयो भने हाम्रो दिमागले यसको पछाडि अयो जोड्दैन क्या, जोडिन्छ त? अनि कादा रो ओ आयो भने त यसको पछाडि चाहिँ के हुन्छ होला? आयो जान्छ। अनि त शब्दै अर्को भइहाल्यो नि त है। यो उ बनाइयो भने चाहिँ यसको पछाडि के हुन्छ होला?
वयो।
वयो हुँदो रहेछ। यहाँनिर हेर्नुहोस् त एउटा अर्को, ल यसैको पछाडि कस्तो यो झिङ्गा धेरै भएर हो यस्तो भएको है। ए यस्तो व्याकरण आउँदैछ, के होला? ल निक्का, निक्का उ निक्का भन्ने एउटा व्याकरण हुन्छ। यसले के भन्छ? एकोले भन्ने एउटा व्याकरण पछि पढ्नुपर्छ, नपढेको साथीहरू। यो के का लागि मात्र लेखेको? पछाडि भवेल साउन्डको व्याकरणको लागि लेखेको है त।
कादरोप्ता भनेको के रहेछ? कठिन हुनु। अब झन्झटिलो हुनु नि भन्न सकिन्छ। कठिन भएकोले भन्नु पर्यो भने यो व्याकरण जोड्नु पर्ने रहेछ नि त हैन। अब जोड्ने कसरी होला? फेरि एकचोटि हेर्नुहोस्, का दा अनि पछाडि रो बलाई के बनाउने हो? पछाडि भवेल साउन्ड आउँदैछ नि त है। भवेल साउन्ड आउँदैछ भने बलाई सिधै के बनाउने? उ। यो ओतिर नजानु न, ओमा चाहिँ थोप्ता र खोप्ता मात्रै हो, अरू कुनै पनि छैन। अब ओ बनाइयो भने के लेख्ने रहेछ? निका उनिका। यो पढ्ने बेलामा हामी के भन्छौँ भने यसलाई चाहिँ भवेल इन्डिङमा प्रयोग गरिन्छ, यो चाहिँ कन्सोनेन्ट इन्डिङमा प्रयोग गरिन्छ। के छ अहिले? भवेल छ नि त है। भवेल भएपछि यो प्रयोग गरिन्छ त? गरिन्न। के लेख्ने रहेछ? निक्का प्रयोग गरिन्छ, कादरो निक्का गरिन्छ भन्न खोजेको है त। छ अर्को एउटा बनाउनु, त्यो तल के छ? खाक्काप्ता भन्ने शब्द बनाउनु त सबैजनाले हेरौँ। खाक्काप्ता फर्मलमा बनिदा सुम्निदामा हो भने खाक्काप सुम्निदा नजिक छ। इन्फर्मलमा भन्नु पर्यो भने अयो आयोमा के लेख्ने होला? खाक्का वयो। सकिन्छ लेख्न? पछाडिको साथीहरू खाक्का वयो लेख्न सकिन्छ? फेरि लेख्नु त एकचोटि हेरौँ। भेरी गुड। हजुर कुन चाहिँ आएन? यो आएन, यही खाक्काप्ता पो दिएको रहेछ नि त है। यसको अगान चाहिँ के हो? खाक्काप अगान। अयो आयोको व्याकरण चाहियो भने के गर्ने? खा बलाई के गर्ने? ऊ यहाँ लेख्ने हो त? कहाँ? यहाँ लेख्ने। अनि के गर्ने? अयो कि आयो लेख्ने भनेको नि, अयो कि आयो? वयो। त्यो कण्ठ गरेर होइन, लजिकल्ली चाहियो। किन अयो लेख्ने भने यहाँ चाहिँ डार्क भवेल छ। आ भएको भए चाहिँ ओ अथवा आ भएको भए चाहिँ हामी आयो प्रयोग गर्थ्यौँ। अरू जति पनि भएको डार्क भवेलहरू भयो भने चाहिँ अयो प्रयोग गर्छौँ। यहाँ के छ? यो डार्क भवेल छ, खाक्का वयो है त। यहाँ असय आशय भने चाहिँ थियो भनेको नि होइन, नजिक थियो भन्नु पर्यो भने के लेख्ने रहेछ भने खा का, अब बलाई के बनाउने? उ। अब यहाँनिर हेर्नुहोस् त, अयो अयो आयो जस्तै यसमा के प्रयोग गर्ने? असय कि आशय? जस्तै पास्टको क्रिया असय आशय हो भने चाहिँ मैले थाहा हुनु पऱ्यो नि त होइन। असय आशय। अब असय लेख्नु पऱ्यो भने चाहिँ यसको पछाडि छुट्टै असय गरिँदैन, के गरिन्छ होला? यसो गरिन्छ। जस्तै फ्युम्दा हो भने के गरिन्छ? सिकेको थिएँ भयो भने फे वसयो गरिन्छ नि त होइन। त्यसै गरी उमा अस गऱ्यो भने यस्तो बन्छ, का वस अनि पछाडि अयो। के थियो? नजिक थियो। म्यानु मेनले यो भने भन्छ, के लेख्नुपर्छ होला? का। अब पछाडि चाहिँ के लेख्ने? बलाई चाहिँ के बनाउने? भवेल साउन्ड आउँदैछ नि त होइन। भवेल साउन्ड आउँदैछ भनेपछि बलाई चाहिँ उ बनाउनु पर्छ, खाक्का उ। अब यसको पछाडि अयो आयो जोड्नु पर्ने छ त? कि मेन लेख्नुपर्छ कि उमेन लेख्नुपर्छ? उमेन त कन्सोनेन्ट इन्डिङमा हो, यो त भवेल इन्डिङमा हो। यो कन्सोनेन्ट कि भवेल? भवेल भएपछि के लेख्नु पर्यो? म्यान गर्नु। यो बनिता सुम्निदामा त यो व्याकरणै प्रयोग हुँदैन भन्छ। अदुप्ता त्यहाँ अदुप्ता, अदु भयो, अदु असयो, अदु मेन उमेनमा प्रयोग गर्नु पर्यो भने अदु उ म्यान। निका उनिकामा अदु उ निका भवेलमा इन्डिङ छ, त्यो भएर भवेल साउन्डको व्याकरण प्रयोग गर्नुपर्छ। खोइ खाकाप्ता के छ खबर? छ खाकाप्ता खाका भयो, खाका वस्सयो, खाका उमेन भइहाल्यो नि त है, मिल्यो है त। छुप्ता छुप्ता छु भयो, छु वस्सयो, छु उम्यान, छुप सुम्निदा। ठिक छ त है? छ केही समस्या छ? हेरौँ त। के अयो आयोमा आरुम्दा वयो, आरुम्दा आरुम्दा वस्सयो,
आएर नबस्नु भाइ।
भनेको भनेर सोधिरहेको छु नि त, उहाँ
आरुम्दा उम्यान, आरुम्दा
एकैछिन हान्छ पहिला
आँखा हान्छ त्यो आएको हुन्छ र के
एउटा आँखा त बाँकी होला नि त।
पढ्ने छ नि
एकछिनको लागि मात्रै, पछिको लागि, ठाउँको लागि, त्यतिखेरको लागि म यहाँ त भागिहाल्छु नि त।
लु फुल्की पढ्नै बाँकी छ त, छैन छैन छैन, त्यो हामी अहिले पढिहाल्छौँ।
त्यति मिहिनेत गरेँ
भयो
फेरि
ल, भयो पुग्यो। ब फुल्की छीको बारेमा बुझिन्छ। पछाडि भवेल साउन्ड आउँदैछ भने बलाई उ बनाउने हुन्छ, अरू केही जानै परेन। हुन्छ, के गर्ने रहेछ? अगान थाहा भइहाल्यो, क्रिया थाहा भइहाल्यो, जा हटाएपछि अन्तिममा ब बाँकी हुनु पर्यो। ब बाँकी भएपछि पछाडि चाहिँ भवेल साउन्डबाट केही व्याकरण आउँदैछ, पढ्न बाँकी छ नि त हामीले होइन, थुप्रो व्याकरणहरू बाँकी छ, त्यो मध्येको भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ भने बलाई उ बनाउने, यति दिमागमा राख्ने। अनि अपवादको रूपमा दुईवटा चाहिँ के लेखेको थियो? थोप्ता र खोप्ता दुईवटाको बलाई चाहिँ ओ बनाउनु पर्ने हुन्छ। अब यहाँनिर एउटा अर्को एउटा कुरा पनि छ, तर सबै ब आएकाहरूलाई उ र ओ बनाउनु पर्ने हो त? केही यस्ता क्रियाहरू पनि छन् जसको पछाडि चाहिँ, जसको अगानको पछाडि ब पनि छ अनि पछाडि भवेल साउन्ड आयो भने तिनीहरूलाई परिवर्तन गर्नु पनि पर्दैन। जस्तै के रहेछ भने यो छप्ता भन्छ, छप्ता भनेको नि पट्याउनु भन्छ नि होइन, छप्ता भनेको पट्याउनु। अनि अर्को के हो, छाप्ता भनेको नि समाउनु, पक्रिनु, समाउनु।
छत्ता भनेको पक्रिनु,
ल यो छाप्ता भन्ने शब्दले चाहिँ ट्याक्सी समाउनु पनि भन्छ है त, हाम्रो भाषामा पनि प्रयोग गरिन्छ। कसरी आइस ट्याक्सी समाएर आएँ भनेको, एक हातले ट्याक्सी समाएर आएँ भनेको हो त होइन, ट्याक्सीमा आएँ भन्न खोजेको। यो छाप्ता त्यहाँ पनि प्रयोग गरिन्छ। त्यहाँ एउटा छिप्ता भन्ने शब्द पनि छ, सम्झिनलाई सजिलो के हुन्छ होला, छ लेख्ने अनि छ छा छि सबैको शब्दहरू रहेछ। छिप्ता भनेको च्याप्नु है त, अनि च्याप्नु त्यो छिप्के त्यहाँबाट आएको है त, छिप्के भनेको चिम्टालाई छिप्के भन्छ नि होइन। अनि अर्को नि छोप्ता, छोप्ता भनेको नि साँगुरो हुनु, साँघुरो हुनु। इप्ता पनि भन्छ नि, इप्ता भनेको नि पहिरिनु होइन, लगाउनु नै हुन्छ है त, जुत्ता पनि हुन्छ नि, जुत्ता सिन्दा हुन्छ, पहिरिनु लेख्नु पर्यो है त। पहिरिनु भनेको चाहिँ कपडाहरू चाहिँ लगाउनुलाई पहिरिनु भन्छ नि होइन, जुत्ता पहिरिनु भनिँदैन कि भनिन्छ के हो, जुत्ता लगाउनु होला नि त होइन।
लगाउनु भन्छ।
अनि अर्को के भन्छ, चपाउनुलाई के भन्छ, सिप्ता भनेको चपाउनु।
चित्ता।
उखेल्नु,
ल सिप्ता भनेको उखेल्नुलाई के भन्छ, पोप्ता। छान्नु पनि हुन्छ है त, पोप्ता उखेल्नु छान्नु। ल के रहेछ, पोप्ता भनेको चाहिँ उखेल्नु र छान्नु हुन्छ। मुलामा भयो भने उखेल्नु, सारा मूल पोप्ता भन्यो भने मान्छे उखेल्नु हो त, छान्नु। उसु साउनु उरो पोपासुम्निता भन्छ नि, उसु साउन भनेको नि। अनि पोप्ता भन्यो भने उत्कृष्ट कर्मचारी छानियो भन्न खोजेको। यिनीहरू चाहिँ किन तर लेखेको लेखिदिनु पर्छ माथि। ल के लेख्ने, उल्लेखित के भनेर लेखौँ भने
परिवर्तन नहुने क्रिया लेखिदिनु।
ल के गरौँ भने अगानको अन्त्यमा ब भए तापनि
परिवर्तन नहुने क्रिया।
पछाडिबाट व्याकरण सुरु हुँदा ब परिवर्तन नहुने क्रियाहरू। ल यी क्रियाहरू चाहिँ कस्ता खालको रहेछ भने अगानको अन्त्यमा ब भए तापनि पछाडि अबाट भवेल साउन्डबाट व्याकरण सुरु हुँदा ब परिवर्तन नहुने क्रियाहरू। यो चाहिँ ब परिवर्तन हुँदो रहेनछ। हुन्छ, यति हो, यहाँभन्दा धेरै कण्ठ गर्नु पर्दैन। जस्तै अयो आयो भयो भने के हुन्छ होला, त्यो छप्तालाई के लेख्ने, छबयो नै गर्ने हो। हुन्छ, पट्याएको थिएँ भन्नु पर्यो भने के लेख्ने छ, छप असयो नै गर्ने हो। म्यान उम्यान प्रयोग गर्नु पर्यो भने के हुन्छ होला, छप। यहाँनिर ख्याल गर्नुपर्ने कुरा आयो नि त है, यो बला उ बनाएको भए पो म्यान मात्रै गर्ने त, अहिले त कन्सोनेन्ट छ, के गरिन्छ होला, छबम्यान गरिन्छ त। त्यो भने पक्डी के अरे पट्यायो भने भन्ने ठाउँ प्रयोग गरिन्छ। इप्ता कपडा लगाउनु के लेख्ने होला, इप्ताको पछाडि इबयो नै गरिन्छ भन्न खोजेको। यिनीहरू क्रिया मात्रै कण्ठ गरौँ भने पुग्छ। दुईवटा कुरा ख्याल गर्नु पर्यो, एउटा चाहिँ यो पाँचवटा जसको पछाडि यो चाहिँ मक्ता बराबर हो। ल यिनीहरू चाहिँ के रहेछ, मक्ता जस्तै रहेछ। मक्ताको यो पछाडि केही आउँदैछ भनेर त्यो गलाई परिवर्तन गरिन्छ त? गरिन्न। यिनीहरू मक्ता जस्तै हुन्। थोप्ता र खोप्ता दुईवटा चाहिँ ओ बनाइन्छ। अरू जति पनि छ दा हटाएपछि बाँकी भएको अगानमा ब आउनेहरू बलाई हटाएर उ बनाइन्छ। अब उ बनाएपछि पछाडि आउने व्यञ्जन त्यो अनुसारै जोडिँदै जानुपर्छ। ल तपाईँको खुट्टा पनि जोगाउनु, हाम्रो कुर्सी पनि जोगाइदिनु भयो। पुग्छ बको बारेमा? पुग्छ। ल अर्को अलिकति हेरौँ है त, कि भ्याइँदैन?
सर अलिकति लेख्न बाँकी छ सर।
कति धेरै भइसक्यो र?
8-5 भएको छ।
ल भइहाल्यो त्यसो भए।
डिप्टी जाने
ल त्यसो भए यो
यस्तै हो नर्मल।
हल्ला नगर्नु त, त्यो पछाडिको के हुन्छ? अघि माथि लेखिएको के क्रियाहरू बाँकी छन् नि त है, ती क्रियाहरूलाई घरमा बनाएर लिएर आउनु होला। अनि एक दुईवटा वाक्य लेखिदिन्छु, त्यसको वाक्यहरू गरेर लिएर आउनुहोस् है त। पढ्नु एकैछिन, 8-5 मात्रै भएको रहेछ नि त, 10 त बनाउनु पऱ्यो नि त है। ल एकैछिन हेर्नु त, एक दुईवटा वाक्य लेखिदिन्छु, त्यो वाक्यहरू नेपालीमा के अरे कोरियनमा लेखेर लिएर आउनुहोस्।
ओके ओके।
त्यो फ भनेको यो एफ भनेको नि फर्मलमा बनाउनुहोस् भनेको है त। फर्मलमा होइन नि त,
फर्मलमा त सिधै उनी
इन्फर्मलमा पो बनाउने त है। ल
दिदीलाई गाह्रो भयो।
दिदी पैसा कमाउनुहुन्छ केमा? फर्मलमा। फल्ला फल्ला फर्मलमा है त।
फर्मल सिधै
3 नम्बरमा हिजो गर्मी थियो, हिजो गर्मी थियो।
त्यो दुई नम्बरको फर्मलमा चेन्ज हुँदैन सर। फल्दा सिधै फल्दा हुने भयो।
अनि पैसा कमाउनु के त अनि?
फल्दा हो तर फर्मलमा भन्नु फर्मलमा भन्न खोजेँ
फर्मलमै त लेखाएको छ त।
नहीं मतलब सिधै फम्लिँदा हुने भयो त भन्न खोजेको।
अब इन्फर्मल भयो त सिधै फल्लाको पछाडि अय जोडिदिइहाल्नुहुन्छ नि फेरि, अनि त्यही ल हटाएर फम्लिँदा गर्नुहुन्छ भनेर लेखिदिएको नि त है, हो कि नि त? यो परिवर्तन हुने फुलक्युची केमा लागु हुन्छ? फर्मलमै फुलक्युची लागु हुन्छ नि त होइन? फल्लाको ल आएपछि के होला? नबसको व्याकरण चाहिएन। ल लेख्नु न, यो सामान गरुङ्गो छ, गरुङ्गो छ भन्नलाई मुगप्ताबाट जानुपर्छ भनेर है त। 5 नम्बरमा यति तिनवटा त पढिएछ है। हजुर के छ? गरुङ्गो छ इन्फर्मल,
माथिको।
माथिको हिजो गर्मी थियो इन्फर्मल, दुइटै गरेर ल्याउनु भन्नुपर्ने, फर्मल इन्फर्मल भनेर साथीहरूले दुःख दिए है त होइन। साथीको घर नजिक छ इन्फर्मलमा। ल भयो, यति गरेन। फुलगुच्छीको बारेमा पढ्नु परेको यति गरेर आउनु, बाँकी हामी भोलि पढ्छौँ है त। भोलि फेरि बिहिबार भइसकेछ है।